भाइ, घाँसलाई के गर्या? लुछेको भन्छ यसरी। अलि यो अब केमा गरेर राख्ने हो? पराल बनाएर राख्ने? ओहो, दरबारमा त काम पाउनु भएछ त दसैँमा हजुरले। बाबा, तोरले पाउनु भएको छ है। घाँस कति जति निस्किन्छ अब? 5-7 दिन? ओ my God. ए ल, म भोलि जाने भए त आनन्दले गर्ने है बिस्तारै। भोलि म गयो भने फर्केर आउँदैन नि त, त्यही हो। ल, रियालिटी कसैलाई पर्दैन भन्ने हो रहेछ के, होइन र? मानेर अब हेरौँ कहिले आउँछु म। अझै चङ्गा उडाउने हो? चङ्गा चेट भएछ नि, यहाँ छ डोरी, यहाँ हेर्नु न चङ्गाको डोरी। यो अहिले भर्खर हामीले घाँस लोसेको, यहाँदेखि त्यहाँसम्म घाँस लोसेको सबै काउली हो यो बन्दा धान फलेको। अनि यो राम्री दिदी घाँस काट्दै हुनुहुन्छ। धान कस्तो भएको छ यार हाम्रो 1800 मिटरको धान बब्बाल। हेर्नु न, फल्न सुरु भइसकेको छ। त्यो पनि स्याउको बोट, अर्को स्याउको बोट। अनि यो हिरा दिदी हो, घाँस काट्दै हो। बोट। यो इस्कुस, इस्कुस उता नि फल्या छ, यता नि फल्या छ, टिप्ने बेला नि भएको छ। मुला, नास्पतिको बोट यिनीहरू, यो काउली, अनि यो पनि फुलकाउली, ए उताको बडो काउली, यताको फुलकाउली, अनि बिचमा अलिअलि साग, अनि यो बाख्राको खोर, यो हाँस कराइरहेको छ माथि।